तिलहरी लाछन् तीजको रहर आयो बरीलाई। आज हङकङ आइडीमा नाचिदिनुहोस् है। लैला रिस उठिरहेको खै सासु, अहिलेको दुर्गन्धबाट बाँच्यो भने 3 भाइ न त 2 भाइ होला जस्तो छ। त्यो त
फेवातालको लम्माया साँच्चैको नलाम्बो ख्याल ख्यालैको लगायतका थुप्रै गीतबाट हामी माझ लोकप्रियता कमाउनुभएका वरिष्ठ कलाकार मिलन लामा।
डाँडा काँडा देवी देउराले घर गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो नमस्कार छ। यहाँलाई पटक पटक आउनु भएको छ यो लेखनाथ महोत्सवमा। नेत्रपाणीज्यूलाई धेरै धन्यवाद छ। यस महोत्सवको आयोजक सम्पूर्ण आदरणीय आयोजकहरूलाई सत्सम्मान व्यक्त गर्न चाहन्छु। हे तालै तालको तालै तालको नगर लेखनाथ सहारा, तालै तालको सहारा लेखनाथ नगर, हिमालको चिसो हावा बग्छ सहारा, तालै तालको सहारा लेखनाथ नगर, हिमालको चिसो हावा बग्छ सहारा, हिमालको चिसो हावा बग्छ सहारा। हस्, यहाँलाई मैले अभिवादन गरेँ। मेरो प्रिय बहिनी मन्जु पौडेल, सम्पूर्ण कलाकार साथीहरू, घनश्याम लगायत प्रदीप भाइ, सम्पूर्ण कलाकार साथीहरू, वाद्यवादक साथीहरू, यहाँको बिचमा मैले धेरै कुरा भनिरहनु। नेपालमा छोडेर हङकङमा काम गर्न जाने, हङकङ आइडी लिएर जाने लाउरेको गीत थियो। हङकङ आइडीले अझै नै बिर्सेको छैन सोल्टीले। आज त्यही गीत गाउन चाहन्छु। 17 वर्ष पुरानो गीत हो, मन परे सुनिदिनु होला। यसमा अलिअलि नाच्न पनि मिल्छ दिदीबहिनीहरू, हकि? हुन तपाईँहरूको लाई नचाउनु त मलाई थाहा थियो, तिजको गीत गायो भने राम्रो हुन्थ्यो। तिजमा त मजाले नाच्नुहुन्छ। तिजको पर्व भनेको गीत गाएर नाच्ने मात्रै नभएर अलिअलि गहना प्रदर्शन पनि हो रहेछ क्यार। यहाँ घाँटीभरि सुन लाउनेले तिजको रहर आयो बरीलाई खालि देखाउने क्या, बाला लगाएको छ भने तिजको रहर आयो बरीलाई खालि हेरिदिने, नआउनेले कहाँ हेर्ने हो? तिलहरी लाछन् तिजको रहर आयो बरीलाई। आज हङकङ आइडीमा नाचिदिनुहोस् है। ल, मिलन लामा सँगसँगै रमाइलो गरौँ न त। फेरि फेरि आउँछु, यहाँहरूले माया गरिदिनु भयो भने। हङकङ आइडीले अझै नै बिर्सेको छैन सोल्टीले। ल है त, अझै नै बिर्सेको छैन सोल्टीले, अझै मेरो भोकल अलिक कम गर। Thank you Ishwarji. भेट भयो। अझै नै बिर्सेको छैन सोल्टीले। राम्रो काइता काइता यही नानीहरू जस्तो क्या, दुईटाको बिहा भएछ, दुईटा भेना म जस्तै स्याल जस्तो मिलन लामा चतुर। उहाँ बुढी माउला 7 दिनसम्म मसम्म गएर बदाम खाएर भुइँमा बसेर ननाचेर भुँडी सुन्निने रोग लागेर यता चले पनि फास्स फुस्किने, यता चले पनि फास्स फुस्किने भयो। हेर्नुहोस् है, तपाईँहरूलाई भनेको छु मैले, ननाच्दा के हुन्छ भने। त्यो बुढीका दुईटा छोरी बिहा भयो, ज्वाइँहरू चाहिँ म जस्तै छट्टु स्याल। कान्छी बहिनी झनै राम्रो च्वाक, त्यसलाई हेर्नलाई पालै पालो आउने रहेछ है आमा। अनि त एक दिनको कुरा, हाम्रो मधेसमा त धानको भारी साइकलमा हालेर मिलमा जान्छ नि त, आउन ढिलो भयो कान्छी साली, माइलो ज्वाइँ परेछ फन्दामा। अनि आउला आउँदैन, आउला आउँदैन, भात त खान दिनु पर्यो। भान्सामा आउनुहोस् ज्वाइँ भनेर भान्सामा लगेछ, बुढीमा उहाँ फुस्किने रोग लागेको छ। ज्वाइँलाई भात पसिनु ठ्वास्स पसेको फास्सै फुस्केर मरेछ। ननाच्दा है, ननाच्दा, भुइँमा मात्रै बस्दा। अनि ज्वाइँलाई गाह्रो भयो, यता फर्केर भात खाछ, घाँस हालेको छ, सासूले पत्ता पायो।
ज्वाइँलाई गाह्रो भयो, कुरा त टार्नु पर्यो नि। ज्वाइँ बिहामा सोध्न बिर्सियो, साँच्चै तपाईँहरू कतिजना भाइ खलक हो रे भनेर सोधेर मरेछन्। ज्वाइँलाई रिस उठिरहेको, खै सासू अहिलेको दुर्गन्धबाट बाँच्यो भने 3 भाइ न त 2 भाइ होला जस्तो छ। त्यो तपाईँहरूको पनि साफ ज्वाइँहरू होलान्। उठ्नुहोस्, नाच्नुहोस्। यो पुसको चिसोले समात्यो भने वैद्यको ओखतीले, डाक्टरको ओखतीले भ्याउन्न। म पनि लामाकै छोरा हुँ, नारी छामेर हिँड्ने मान्छे हो। तपाईँहरूको अनुहार फुस्रो फुस्रो भइसक्यो, घर घर बिरामी हुन्छ। हेर्नु फुपू, हेर्नु आमा, हेर्नु माइजूहरू, उठ्नुहोस्, हेर्नु छ्यामा, हेर ती बुढी माउ झन् सेतो ऊ त्यो खास्टो ओढ्ने बुढी माउ त यसै त्यसरी कसरी बसेको यो भगवान्, बिहाउनी बाख्रा जस्तो बसेर हुन्छ। रमाइलो गर्ने हो क्या, रमाइलो गर्ने घरिघरि भेटिन्छ र आखिर मरि जाने हो जम्मै। कसले के पो लग्यो र सँगसँगै लग्यो। डाक्टर उपेन्द्र देवकोटा मरेर जानुभयो, 4वटा गाडी छन्, कसले चढ्ने, धुलो पुस्दै राख्दै त्यत्रो पैसा दिएर आज मर्ने भोलि मर्ने थाहा छैन। त्यसो रमाइलो गर्नुपर्छ है आमा। नमस्कार। यो आमा काइता रहेछ ल है, छोरी सब बिदा गरिसक्यो होला, नभए साइनो लाउनुहुन्छ मरेछ। छोरी पनि यहाँ रातो यति लामो लगाएर लिएर आउनुभएछ। ए ल रमाइलो गर्ने, यो लामा त रमाइलो खालेछ, मन नदुखाउनु होला है। यो मञ्चमा बसेर रमाइलो गरेको। अब ईश्वरजी अलिक ट्याङ ट्याङ धेरै आएको छ के अरे, म खासै राम्रो गायक त होइन, रमाइलो गर्ने मान्छे मात्रै हो। ल अब रमाइलो गरौँ दाजुभाइ, तपाईँहरूलाई मैले भनेको छु अघि पैसा केही पनि कसैले लाने होइन, रमाइलो गरौँ है। कि यहाँ ससुरा आउनु भएको छ तपाईँहरूको लाज मान्नु भयो, रमाइलो गर्ने हो। एक दिन त मरेर जाने हो, घरमा पराल बारीमा वंश, के छ त नि सन्चो र बिसन्चो है त। ल ल यो ताकमा बाले, यो मेरो यहाँ खुकुरी छ, ताकमा सलाम। ल।